फेरि पनि सबैजनालाई जय मसीह साथै नमस्कार छ। हाम्रा उदयपुरका 3 जना नानीहरूको लागि अस्ति र हिजो गरेर 10,000 रुपियाँ जुटेको थियो भने आज पनि हाम्रो केही रकम जुटेको छ। र आज चाहिँ टाढी चितवनबाट प्रकाश शिवाज्यूले रु 500 रुपियाँ सहयोग पठाउनु भएको छ भने पार्वतीपुर चितवनबाट पनि रामबहादुर विकज्यूले 500 रुपियाँ पठाउनु भएको छ। आज हाम्रो 1000 रुपियाँ सहयोग सङ्कलन भएको छ भने अस्तिको र हिजोको गरेर 10,000 अनि यो सबै गरेर हाम्रो 11,000 रुपियाँ चाहिँ अनि हाम्रो सङ्कलन भइसकेको छ। र त्यो उदयपुरमा ती नानीहरूको लागि एकजना व्यक्ति खट्नु भएको छ र उहाँ सम्बन्धित मान्छेलाई मैले फोन गरेर सोद्धा नानीहरूको अवस्था कस्तो छ भन्दाखेरि नानीहरूको लागि खानेकुराहरू चाहिँ ओडाबाट अनि जुटेको रहेछ र ती नानीहरूको लागि खानेकुराहरू जुटिसकेको छ। र अब चाहिँ ती नानीहरूको घर बनाइदिनको लागि चाहिँ पहल गरौँ न भन्नुभएको थियो। अनि त्यो नानीहरूको घर हेर्दाखेरि एकदमै जीर्ण अवस्थामा थियो, माथि छाना त छ तर बेराहरू चाहिँ बाँसको टाटी लगाएर राखेको रहेछ। अनि त्यहाँबाट हावाहरू पनि छिर्ने, बाहिरको भित्र पनि देख्ने, सबै एकदमै गाह्रो परिस्थिति रहेछ। त्यस कारणले गर्दाखेरि अब यो सहयोगले चाहिँ ती नानीहरूको घर बनाउनको लागि हामी चाहिँ आफ्नो ठाउँबाट, आफ्नो व्यक्तिगत तर्फबाट जति सक्दो योगदान पुर्याउँ ताकि यी नानीहरूको सुरक्षित घर बन्न सकोस्। हुन्छ, धन्यवाद। र यो भिडियोलाई यहाँहरूले सक्दो सेयर गरिदिनु होला।
यतातिर पछाडि कस्तो छ टाटी, यसो घरको अवस्था?
सबै टाटी बेरा हो नि यो त।
टाटी बेरा हो ल देखाउनु त हामीलाई।
हजुर, यो पनि सबै भर्खर अस्ति भर्खर यो नानीहरूले नि उताबाट भाटा ल्याएर लगाएको यो सबै यो।
यो भाटा
हजुर, भर्खरै लगाएको।
अनि यो जाडोमा चाहिँ के गरी बस्यो नानी?
कसरी बस्यो भने बिचघरि बस्यो। यहीँ बसिरहेको थियो कुटेर चामल खेर खाने।
अनि यो
बाहिर भन्दा भित्रबाट चाहिँ क्यामेरा लिनु न, गएर भित्रबाट चाहिँ यसो राम्रो हुन्छ क्या।
यस्तो अवस्था रहेछ।
भित्रबाट पनि क्यामेरा ल्याऊ त।
सबैतिर हेर्ने हो नि।
ल यता के छ, यताको अवस्था?
बाँसको भाटाले आफैले बनाएको खाट यही हो, यिनीहरू सुत्ने।
यो बाँसको भाटाको खाट
हजुर, आफैले निर्माण गरेर।
छैन भन्दा चाहिँ यो भाँडाकुँडा हेर्नु, यो भाँडाकुँडा गिलास दुइटा
यो गाग्रो पनि चुँदो रहेछ फेरि
यति एउटा मात्रै?
छ, यति होला।
ए गिलास एउटा मात्रै हो?
हजुर, यो गाग्री पानी खाने गाग्री त्यही हो।
चुलेर छ त्यही पनि।
ए ढोका पनि बिजोग परेछ त है,
चाबी साबी नलाग्ने,
चाबी नलाग्ने यो है, कस्तो बिजोग। ए